देश सङ्क्रमणकालीन अवस्थामा छ। अझै पनि हामी दुई तिहाईको सरकार छ भनेर हामी ढुक्क हुने अवस्था छैन। सरकार सङ्क्रमणमै छ। देशी विदेशी शक्तिहरूले घेरिएको छ। बाहिर चारैतिरबाट आलोचना खेपिरहेको छ। पार्टीभित्र आन्तरिक र बाह्य द्वन्द्व सिर्जना भएको भन्ने आवाज भइरहेको छ। पार्टीभित्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बीचको भेटपछि र विवादपछि सरकारमा मन्त्रीहरू फेरबदल हुने भन्ने कुरा आइरहेको छ। किन यस्तो भइरहेको छ? हामी देश र जनताका निम्ति मात्रै लड्ने हो, जनता र देश मात्रै हाम्रो सर्वोपरि ठानेर अगाडि बढ्ने हो भनेर हामी होमिएको मान्छे हो। हामीलाई कुनै व्यक्तिगत स्वार्थ, कुनै आर्थिक स्वार्थ कुनै पनि छैन। हामी विदेश, तर देश र जनताका लागि सरकार आएको सरकारले काम गर्नु पर्यो, देश र जनता बचाउनु पर्यो। देशी विदेशी शक्तिहरूलाई को घेराबन्दीमा सरकार पर्न भएन। सरकारले तटस्थ तरिकाले, स्पष्ट तरिकाले, प्रष्ट तरिकाले जनतालाई बुझ्ने गरी, जनताले थाहा पाउने गरी, जनताको इच्छा अनुसार, जनताको अपेक्षा अनुसार काम गर्नु पर्यो। यदि सरकारले यसका विरुद्धमा काम गर्यो, यसका विरुद्धमा गयो भने जनता फेरि त्यो आन्दोलन गर्न तयार छ। शक्तिशाली देश, विश्वको दोस्रो तेस्रो शक्तिशाली देश भारतमा पनि अहिले यो जेनजी आन्दोलन भइरहेको छ। भारतको दिल्ली जन्तर मन्तर जो संसद घेरिसकेका छन् भने यो सानो देशमा अझ त झन् बाहिरी शक्ति लगाउँछ, बाहिरी शक्तिबाट देशलाई जनतालाई उचाल्छ। त्यसबाट हामी बाहिर निक्लिनुपर्छ, त्यो घेराबाट हामी बाहिर निक्लिनुपर्छ, त्यो पर्दाबाट हामी बाहिर जानुपर्छ, त्यो ठुलो चाहिँ समस्याको दीवारबाट हामी बाहिर नाग्न सक्नुपर्छ, तब मात्रै देशको विकास हुन सक्छ। देशी विदेशी शक्ति जति छन्, आइएसआईका एजेन्टहरू, सिआइएका एजेन्टहरू, त्यस रका एजेन्टहरू, होइन, एमडब्लुएसका एजेन्टहरू, है, त्यसपछि गएर यी विभिन्न एजेन्टहरूले भरिएको, घेरिएको देश, घेरिएको सरकारबाट हामी बाहिर आउन जरुरी छ, बाहिर निक्लिन जरुरी छ। यद्यपि यो गर्न सकेनौँ भने हाम्रो देशको कल्याण, हाम्रो देशको विकास, समृद्धि, सुशासन अनि जनतालाई दिएको नारा, जनतालाई जसरी गरेका थियौँ त्यो हामी पाउन सक्दैनौँ, हुन सक्दैन। जनताले हाम्रो टाउका फुटाल्ने अवस्था आउँछ। फेरि पनि त्यो जन आन्दोलन आउने दिन आउन सक्छ। मैले बार बार भन्दै आएको छु, म 3-4 सालबाट अगाडिदेखि म यस्तो सपोर्ट गरिरहेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई किन त भन्दा अन्याय अत्याचारका विरुद्धमा, रवि लामिछानेलाई भएको अन्याय, दमन, अत्याचारका विरुद्धमा मैले आवाज उठाउँदै आएको छु, बुलन्द गर्दै आएको छु। चाहे म जुन अवस्थामा रहौँ, होइन, म यसको लागि बोल्नेछु, भन्नेछु, लड्नेछु। तर जनतालाई भनेअनुसारको, गरे अनुसारको र जनतालाई सोचे अनुसारको, अपेक्षा अनुसारको त्यो काम हुनुपर्छ। सरकारले त्यो काम गर्नुपर्छ। सरकारले अहिले स्पष्ट रूपमा सल्लाह गरेर, सुझाव लिएर, जनताका अलिकति अध्ययन गरेर, धैर्य भएर निर्णय गर्नुपर्छ, जो जनताका पक्षमा र देशका पक्षमा, जनताको राष्ट्र राष्ट्रियताको पक्षमा, स्वाभिमानका पक्षमा, सार्वभौमताका पक्षमा, हरेक पक्षमा हामीले चाहिँ सरकारले त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र साथ दिनुहोला र सुझाव पनि दिनुहोला। म गलत बोल्दैन, कसैलाई नराम्रो भन्दैन। जति पनि विगतका सरकारले जे गरे, काम गरे, तर धेरै काम गरेनन्, कम काम गरे, तर चाहिँ धेरै पैसा चाहिँ भ्रष्टाचार गरे। त्यसका विरुद्धमा उठेको आवाज हो। देशमा अन्याय अत्याचार भयो, त्यसका विरुद्धमा उठेको आवाज हो। देशमा देशी विदेशी शक्तिहरूले चाहिँ राज गर्न थाले, देशलाई टुक्र्याउन थाले, देशलाई चाहिँ विलिन गर्न थाले, त्यसका विरुद्धमा आवाज उठाएका हुन्। राज संस्था, देशको मुटु राज संस्थालाई ध्वस्त पारे, त्यसका विरुद्धमा आवाज उठाएका हुन्, होइन। देशमा हरेक चालमा, न्यायालयमा, पुलिस प्रशासनमा, अदालतमा, हरेक ठाउँमा चाहिँ कार्यालयमा, विभागमा, मन्त्रालयमा, हरेक ठाउँमा राजनीतिक आफ्ना झोलेहरू, राजनीतिक नेताका पार्टीका कार्यकर्ताहरू भर्ती हुन थाले। त्यो कारणले गर्दा जनतालाई पाउने शासन र सुशासन, प्रशासन र जनतालाई पाउने जुन सिस्टम थियो, पद्धति थियो, नीति थियो, तिथि थियो, त्यो रीति थियो, केही पनि भएन, त्यो सबै जिरोमा गयो। त्यसैले अबको सरकारले गर्नुपर्ने काम जनताका आवश्यकता अनुसार, जनताका अपेक्षा अनुसार गर्नुपर्छ। जनताको यो दिएको, जनताको जुन हामीले चाहिँ जनतालाई जनताबाट ल्याएका म्यान्डेट थियौँ, जनतासँग हामीले जे जे मागेका थियौँ, जे जे हामीले आश्वासन दिएका छौँ, त्यही अनुसार काम गर्नुपर्छ। जनताका इच्छा अनुसार, जनताका आवश्यकता अनुसार, जनताका समस्या समाधान गर्नका लागि, रोजगारी सिर्जनाका लागि, देशको विकासको लागि अथाह रिसोर्सेस छ नेपालमा, अथाह रिसोर्सेस छ। प्राकृतिक सौन्दर्यता भरिएको देश, जलस्रोतको दोस्रो धनी देश, जहाँ 83,000 मेगावाट क्षमता उत्पादन गर्ने क्षमता भएको देश, ब्राजिल पछिको दोस्रो देश, प्राकृतिक स्रोत साधन र जलस्रोतको धनी देश भएकै कारणले गर्दा, नेपालमा अथाह सम्भावना भएको कारणले गर्दा नेपाललाई हडप्ने, नेपाललाई आफ्नो कब्जामा लिने, नेपाललाई शोषण गर्ने, नेपाललाई कब्जा गर्ने यो विदेशीहरूको रणनीति छ। यो रणनीतिका विरुद्धमा हामीले आवाज उठायौँ। त्यसैले अब सरकारले सबै जनताका पक्षमा जनतालाई सल्लाह गरेर, जनतालाई सोधेर सल्लाह गरेर, पार्टीभित्र सल्लाह गरेर, अध्ययन अनुसन्धान गरेर र देशमा अन्याय अत्याचारका विरुद्धमा, विकृतिका विरुद्धमा जानुपर्छ। यथाशीघ्र रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। उद्योग कल कारखानाहरू सुरुवात गर्नुपर्छ, सुरुवातको प्रक्रिया अगाडि बढाउनुपर्छ। विदेशी युएई दुबई कसरी धनी भयो, सिङ्गापुर 20-25 वर्षमा कसरी धनी भयो, मलेसिया कसरी धनी भयो, होइन? त्यसपछि गएर विभिन्न सानातिना देशहरू जति छन् नि, दुबई, बहराइन, कतार, यी देशहरू अहिले सबै चिज छ, तर हामी चाहिँ हिडन छ, सबै चिज हिडन छ, हामीले देखेका छैनौँ, होइन? तर त्यो चिजलाई हामीले प्रयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो। जति चाहिँ राज संस्थाको कुरा आउँछ, यहाँ विदेशी चाहिँ आरएसएसको कुरा आउँछ, सिआइएको कुरा आउँछ, रको कुरा आउँछ, आइएसआईको कुरा आउँछ, एमडब्लएसको कुरा आउँछ, होइन? त्यो सबै कुराहरूले गर्दा देशलाई चाहिँ अहिले उधोगतितिर जाने दिनु भएन, बचाउनुपर्छ। यसलाई सरकारलाई बचाउँ, सबै मिलेर यो सरकारलाई बचाउँ, यो चाहिँ अवस्थालाई बचाउँ, यो पार्टीलाई बचाउँ। हामीले सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाएर हामीले त्यसपछि गएर यो सरकारलाई बचाउँ। यो फुट्न दिनु भएन, टुट्न दिनु भएन, विवाद आउन दिनु भएन, तिक्तता पैदा हुन दिनु भएन, एक आपसमा चाहिँ द्वन्द्व सिर्जना हुनु भएन, होइन? कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू छन्, त्यो कुरालाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दा अलि टाढै राख्नुपर्छ। रवि लामिछाने र बालेन शाहबीचको दूरी बढेको छ, विवाद आइरहेको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन्। यो यसो गर्न भएन। सामाजिक सञ्जाल अथवा चाहिँ पत्रकारहरूले, मिडियाहरूले त जे पनि लेख्छ, होइन? यहाँ चाहिँ नेपालका मिडियाहरू अत्यन्तै दोषी मिडिया छन्, होइन? यी मिडियाहरू चाहिँ पनि विदेशीबाट परिचालित मिडिया हुन्, जो आफ्नो स्वार्थका लागि, शक्तिका लागि, सत्ताका लागि र पैसाका लागि काम गर्छन्। त्यसैले अब एक आपसमा दुईजना बिचको अथवा दुई पक्षको सहकार्य, सहभागिता, समर्थन, सल्लाह, सुझाव, कोअपरेसन, कोअर्डिनेसनबाट जानुपर्छ। एक आपसमा विवाद गरेर, द्वन्द्व सिर्जना गरेर, तर्क वितर्क गरेर, झगडा गरेर, तिक्तता पैदा गरेर, मनमुटाव गरेर जानु हुँदैन। जनताका म्यान्डेट अनुसार जानुपर्छ। जनताको म्यान्डेट अनुसार सल्लाह गरेर, सुझाव लिएर हरेक कुरा चाहिँ हाँसी खुसी भएर एकदमै स्वस्फूर्त ढङ्गबाट फ्रिली, फ्रेङ्कली अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। Thank you. Video कस्तो लाग्यो तपाईँहरूलाई? मन परे लाइक गर्नुहोस् अनि फलो गर्न नबिर्सनु होला। Thank you.